बिना डाक्टरले पनि औषधिको बारेमा पूर्ण जानकारी पाउन सक्दैनन्। तिनीहरू कुनै कमिसन खुवाउनलाई जाने होइन। कुनै पसलले पनि गर्न सक्दैन, कुनै डाक्टरले पनि गर्न सक्दैन, कुनै थोक विक्रेताले पनि गर्न सक्दैन, कुनै औषधि उद्योगले पनि गर्न सक्दैन। प्रकोप बढेको कारणले गर्दा औषधिको डिमान्ड बढी भएको हो। यसको सट्टा यो भन्ने कुरा हुन सक्छ। यो समयले गर्ने हो, हाम्रो स्वास्थ्यको परिप्रेक्ष्यले गर्ने हो। त्यसैले तिनको लागि पनि हामीले चाहन्छु। तर पनि मेरो केही गुनासा छन् औषधि क्षेत्रमा, तपाईँ हामी सबैले बोल्नुपर्ने आवश्यकता गर्दाखेरि नेपालमा बन्ने औषधिको लागतभन्दा न्यून मूल्य तोकिएर बिमामा समावेश गरिएको छ। यो बिमा के हो? यो स्वास्थ्य निकाय हो कि सेवा प्रदान गर्ने निकाय हो? यसको बारेमा पनि स्पष्ट हुन जरुरी छ। धेरै समस्याहरू सरकारले खरिद गर्ने औषधिमा स्वदेशी औषधि उद्योगलाई प्राथमिकता दिने प्रति।
कार्यक्रम 2083मा हामी यहाँ रहेका छौँ। अब भने आजको विशेष अग्रज थोक व्यवसायी ज्यूहरूलाई हामी त्यसै गरी श्री राजेशलाल श्री लक्ष्मी महर्जनज्यू काठमाडौँ, नारायण मल्लज्यू कास्की, श्री श्रीराम पराजुलीज्यू कास्की,
पुरुषोत्तमको दाइ, पुरुषोत्तम पराजुलीको भाइ।
श्री वीरेन्द्रलाल श्रेष्ठज्यू काठमाडौँ, श्री कुमार, त्यसै गरी श्री प्रदीप पौडेल प्रमुख अतिथि पूर्व स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री। मिति।
अब देश केही समय अगाडि चुनाव भयो। त्यो चुनावमा के भन्ने गरिन्थ्यो भने अब यो व्यवस्थामा कसैले पनि बहुमत ल्याउन सक्दैन, कुनै दलको एकल बहुमतका लागि यो अहिलेको निर्वाचन प्रणाली, प्रतिनिधित्वको प्रणाली फेर्नुपर्छ भन्ने गरिन्थ्यो। तर होइन रहेछ, झन्डै एउटै दलले दुई तिहाई ल्याइदियो। अब मलाई लाग्छ 15 साल पछाडि नेपाली जनताले सबभन्दा बढी भरोसा गरेको नेता बीपी कोइराला हो। त्यसपछि अब जानेर हो या कसैको रिसले हो, त्यसपछि अहिलेको प्रधानमन्त्री बालेनजीप्रति बढी विश्वास, अपेक्षा र भरोसा गरेको देखियो। अब त्यस आधारमा चुनाव भयो। चुनावमा त्यो पार्टीको उम्मेदवारलाई होइन, त्यो पार्टीले प्रस्तुत गरेको प्रधानमन्त्रीको उम्मेदवारलाई सबैले भोट हाल्नुभयो। सबै पार्टीका उम्मेदवारहरू बालेनजीसँग चुनाव लडेको। त्यसपछि उहाँले भयङ्कर ठुलो विश्वास प्राप्त गर्नुभयो। नयाँ सरकार बन्यो। सरकारसँग एकदमै धेरै ठुलो अपेक्षा थियो, सबै क्षेत्रका विकृतिहरू अन्त्य हुन्छन्, विकृतिहरू अन्त्य हुन्छन्, सुधार हुन्छ, सुशासन प्राप्त हुन्छ, नयाँ सिराबाट अगाडि बढ्ने स्थिति बन्छ। यति छिटै टिका टिप्पणी गर्नुपर्ने स्थिति आउने त कसैले कल्पनै गरेको थिएन।
तर परिस्थिति यस्तो बनिरहेको छ कि एकदमै धेरै विश्वास गरेको प्रधानमन्त्रीका अभिव्यक्तिहरूबाट देशको शिर निहुरिएको छ, लज्जाबोध गर्नुपर्ने स्थिति बनिरहेको छ। राष्ट्रियताकै मामिलामा, स्वाभिमानकै मामिलामा डिफेन्सिभ हुने अवस्था सिर्जना भएको छ। त्यस हुनाले अब फौजदारी अभियोग लागेको, भ्रष्टाचारको मुद्दा लागेको सांसद पनि सांसदको पदमा रहिरहने स्थिति निर्माण भएको छ। अब प्रतिवेदन कसैलाई आरोप लाग्छ, आफै छानबिन समिति बनाइन्छ, प्रतिवेदन सार्वजनिक पनि हुँदैन, फेरि सफाई आफै दिइन्छ अनि फेरि पदोन्नति गरिन्छ। त्यसकारण अब यी सबै कुराहरूले टिप्पणीहरू बढ्ने जस्तो स्थिति देखिएको छ। अब खास गरी हामीहरूलाई यो सरकारको विरोध गर्नुपर्ने स्थिति आओस् भनेर चाहिरहेका थिएनौँ। हामी चाहिँ व्यवस्थाको पक्षपाती हौँ। बहुदलीय लोकतान्त्रिक व्यवस्था, आवधिक निर्वाचनको प्रणालीगत सुरक्षित प्रणालीलाई सुरक्षित गरिएको व्यवस्थाका पक्षपाती हौँ हामीहरू। त्यसैले यत्रो विश्वास प्राप्त गरेर आएको सरकारले पनि केही गर्न सकेन भने मान्छेको असन्तुष्टि व्यवस्थामाथि हुन सक्छ। त्यसकारण हामी यो सरकार कमजोर भइदियोस्, यसले काम गर्न नसकोस्, त्यसपछि हाम्रो पालो आउँछ भनेर सोचिरहेका छैनौँ। आम नागरिकको भरोसा र विश्वास डगमगाउने स्थिति नबनोस्, यो व्यवस्था सुरक्षित रहिरहोस्, जनताले आफ्नो प्रतिनिधि छनौट गर्ने समावेशी व्यवस्था कसैले खोस्ने स्थिति नबनोस्, हाम्रो चाहना त्यो हो। तर परिस्थिति त्यस्तो बनिरहेको छैन। अब यो स्वास्थ्य क्षेत्रको सवालमा अघिल्लो पटक मैले यहीँ आएर बोलेको कुरा असाध्यै धेरै भाइरल भएको थियो। सरकारले अस्पतालहरूको पैसा तिर्न सक्दैन, बिमा यसरी चल्न सक्दैन, यस्तै बिमा राखिरहियो भने यसले आफ्नो भविष्य सुरक्षित गर्न पनि सक्दैन, नागरिकलाई सेवा दिन पनि सक्दैन, सरकारले नागरिकलाई सेवा दिएको महसुस गराउन पनि सक्दैन भनेर मैले बोलेको थिएँ। त्यो भन्नुको अर्थ स्वास्थ्य बिमा बोर्ड खारेज गर्नुपर्छ भनेर भनेको होइन। अघि जति पनि वक्ताले यहाँ बोल्नुभयो त्यो सबै विषय एउटा कुरासँग जोडिएको छ। नेपालमा राजनीतिक दलहरू सत्ताभन्दा बाहिर रहँदा असाध्यै धेरै नागरिकको पक्षमा बोल्छन्, सुशासनको पक्षमा बोल्छन्, गरिबहरूको पक्षमा बोल्छन्, निमुखाहरूको पक्षमा बोल्छन्। जब सरकारमा जान्छन् व्यवसायीहरूको पक्षमा बोल्छन्, तलका मान्छेले के भन्दा ताली बजाउँछन् त्यही कुरा बोल्छन्। तर जब सत्तामा जान्छन् त्यसको ठिक उल्टो। हिजोसम्म बजेट ल्याउँदा चुहावट भयो, छानबिन गर्नुपर्छ भन्नेहरू फेरि अर्थमन्त्री हुनुभयो। आफूमाथि प्रश्न उठ्दा मलाई प्रश्न नगर, म तिमीमाथि प्रश्न गर्छु, म मात्रै बिग्रेको होइन, तिमी मभन्दा बढी बिग्रेका छौ, त्यसैले हामी कुरा मिलाउँ, तिम्रो कुरा नि म गर्दिनँ, मेरो कुरा नि तिमी नगर। यस्तो ढङ्गबाट प्रस्तुत भइरहेको स्थिति छ। त्यसकारणले अब हामीहरूको मलाई के लाग्छ भने स्वास्थ्य मन्त्री भइसकेको कारण।
मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ। हाम्रो प्रमुख अतिथिज्यूको अत्यधिक कामको कार्यव्यस्तताका कारण उहाँ